खानतलासी गर्दा मतदान केन्द्रमा असुरक्षा तथा प्रभावित पार्ने चिजवस्तुहरू, विस्फोटक पदार्थ, हात हतियार, भारिलो चिजवस्तु, पानीका बोतल, प्रज्वलनशील पदार्थ, सलाई, लाइटर, रङ, मसी, क्यामेरा, मोबाइल, पोटास जस्ता निषेधित चिजवस्तुहरू लिई प्रवेश गर्न नदिनको लागि मतदाताहरूको सम्पूर्ण शरीरको भाग, मुखभित्र समेत कडा सुरक्षाका साथ चेक जाँच भइरहेको देख्न सक्नुहुन्छ। उम्मेद्वारका प्रतिनिधि र क्षेत्र, इलाका, गाउँको छ र यकिन गरी मतदान कार्य गराउन खटिने, हेर्ने, रुजु गर्ने मत तथा मसी लगाउने काम भइरहेको छ। अब प्रत्यक्षतर्फको मतपत्र लिई मत सङ्केत प्रकट न सकेपछि अब मतपेटिकामा मत खसाल्ने काम गर्नुहुन्छ र दुवै मतपेटिकाको सुरक्षाको लागि हतियार सहित सुरक्षाकर्मी खटिनु भएको छ। फोड्न सक्ने पोटास, केमिकल, तेजाबहरू जस्ता चिजवस्तुहरू मतपेटिकामा राखी मतपत्रहरू नष्ट गराउन सक्ने सम्भावित खतरालाई दृष्टिगत गरी सुरक्षा व्यवस्था कडा निगरानी साथ चनाखो गरी सुरक्षाकर्मी बसिरहनु। नागरिकता र परिचय पत्र भिडाउनको लागि, लिएर आउनको लागि हामी पठाइसक्यौँ। ल, अब तपाईँ जानुहोस्। मतदान उहाँको नियन्त्रणमा लिई अब।
के नाम मिलेन?
किन मिलेन?
हाम्रो अधिकारको हकको कुरा हो यहाँ।
हाम्रो अधिकारको कुरा हो नि, हाम्रो हक अधिकारको कुरो हो।
तपाईँहरूले छेकेर हुन्छ?
हजुरहरूले छेकेर हुन्छ?
हामी भोट हाल्न पाउने?
हामीले त भोट हाल्न पाउनु पर्यो नि।
हामी नेपालको जनताले भोट नहालिकन कसले कसरी जिताउनुहुन्छ?
हामी भनेको नेपालको नागरिक हो नि, हामीले पनि इच्छा अनुसार
हामीले पनि इच्छा होला, हाम्रो पनि कसैलाई जिताउने भोट दिने इच्छा होला। काम छोडेर पनि यहाँ हाम्रो आफ्नो कर्तव्य हो, त्यही भएर हामी आएको छौँ।
हो।
नत्र नि हामीलाई के को लहर छ यसरी आउनु? तपाईँहरूले हामीलाई छेक्ने?
तपाईँहरूको नाम नमिलेको रहेछ।
हामी पनि तपाईँहरू जस्तै त हो नि, हामी पनि नेपाली नागरिकै हो, विदेशबाट त आएको होइन होला हामी।
त्यसरी भोट हाल्दिनँ भनेर त पाउनु भएन नि, त्यस्तो त।
होइन सर, तपाईँहरूको नाम नमिलेको नाम नमिलेर के भन्छ?
भोट हाल्न पाउन त
भोट हाल्ने नाममा भोट हाल्ने।
हाल्न पाउनै पर्छ, भोट हाल्नै पर्छ, आउनै पर्छ, आउनै पर्छ।
भोट हाल्ने भोट हाल्ने हो। हामी भोट हाल्ने नाममा, हामी भोट हाल्ने नाममा।
उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू, निष्पक्ष र भयरहित रूपमा सञ्चालन गर्न यस जिल्लाको एकीकृत।
मतदान अधिकृत।
परिचय पत्र खुल्ने खालको एउटा कागज लिएर आउनु र बल्ल हजुर।